नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्धलाई लिएर अब एउटा नयाँ टार्गेट सेट गरेका छन्। भेनेजुएलाको तेलमाथि कब्जा जमाएका ट्रम्पले अब इरानमा पनि तेल ठेगानाहरू, खास गरी खर्ग आइल्याण्ड कब्जा गर्ने कुरा गरेका छन्। यता इरान विरुद्ध अमेरिका इजरायलको बढ्दो युद्धका बीच होर्मुज स्ट्रेटको नाकाबन्दीका कारण पनि तनाव चरम बिन्दुमा छ। यता रणनीतिक विश्लेषकहरू ठान्दछन् कि वास्तविक शक्ति यी ठाउँमा होइन, अर्को ठाउँमा लुकेको छ र त्यो शक्ति हो केशम आइल्याण्ड, जुन सैन्य रूपले मात्रै बलियो भइसकेको छैन, बरु विश्वको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्ग स्ट्रेट अफ होर्मुजको धड्कनमा पनि यसको पकड छ। फारसको खाडीको सबैभन्दा ठूलो द्वीप केशम करिब 1445 वर्ग किलोमिटर फैलिएको छ र इरानको बन्दर अब्बासबाट 22 किलोमिटरको दूरीमा मात्रै रहेको छ। यसको भौगोलिक स्थिति यति धेरै महत्त्वपूर्ण छ कि इरानले यहीँबाट होर्मुज स्ट्रेटको साँघुरो मार्गलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिइराखेको छ। यही कारण हो कि यो द्वीप अब इरानको सैन्य रणनीतिको केन्द्र बनिसकेको छ। कुनै समय ओपन एयर जियोलोजिकल म्युजियमको रूपमा चर्चित केशम आज जमिनमुनि लुकेको विशाल सैन्य नेटवर्कको घर बनिसकेको छ। गत एक दशकमा इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले यहाँ कैयौं भूमिगत ठेगानाहरू बनाइसकेको छ, जसलाई मिसाइल सिटी भन्ने गरिएको छ। यो ठेगाना कंक्रिटले बलियो पारिएको छ र यसमा भेन्टिलेसन, बिजुली र आन्तरिक परिवहन जस्ता सुविधाहरू रहेका छन्, ताकि यो हवाई हमलाहरूमा पनि सुरक्षित रहुन् र तीव्र रूपमा जवाफी कारवाही पनि गर्न सकुन्। रिपोर्ट्सका अनुसार केशममा कैयौं खालका घातक हतियार तैनात छन्, जसमा एन्टिसिप क्रुज मिसाइलहरू जस्तो कि HY-2 silk worm र लामो दूरीको गदीर मिसाइलहरू रहेका छन्, जसले समुद्री जहाजहरूलाई निशाना बनाउन सक्छन्। यसको अलावा कईम 1, खैबर सेकन, गद्र र एमाद जस्ता ब्यालिस्टिक मिसाइलहरू पनि यहाँ रहेका छन्। इरानको दावी छ कि उसँग हजारौं प्रिसिजन गाइडेड हतियार छन्, जसले आधुनिक इलेक्ट्रोनिक वारफेयर सिस्टमलाई पनि चकमा दिन सक्छन्। मिसाइलहरू मात्रै होइन, केशमका नजिक फ्लोटिङ सिटिज जस्ता गोप्य नौसैनिक अड्डाहरू पनि बनाइएका छन्, जहाँ तीव्र रफ्तारका आक्रमणकारी जहाजहरू तैनात छन्। यी जहाजहरूमा रकेट र माइन्स लागेका छन् र असिमेट्रिक वारफेयर अर्थात् गुरिल्ला अट्याकका लागि पनि तयार गरिएको छ। इरानलाई यहाँबाट सबैभन्दा ठूलो फाइदा भनेको यसको भौगोलिक स्थितिबाट प्राप्त भएको छ। होर्मुज स्ट्रेटको पानी औसतमा 200 फिट गहिरो छ, जसलाई समुद्री माइन्स बिछ्याउनका लागि उपयुक्त मानिन्छ। केशमको तटहरूबाट साना साना सैन्य जहाज अचानक निस्किन सक्छन्, जसलाई ट्र्याक गर्न दुश्मनका लागि निकै मुस्किल हुन जान्छ। विशेषज्ञहरूको भनाइ छ कि इरानले पूर्ण नाकाबन्दीको साटो नियन्त्रित दबावको रणनीति अपनाइरहेको छ। अहिले जहाजहरूले केशम र आसपासका द्वीपहरूको बीचमा तय गरिएको मार्गहरूबाट हिँड्नु परेको छ, जसले तेहरानलाई अप्रत्यक्ष रूपमा सिपिङ ट्राफिक नियन्त्रित गर्न सहयोग पुर्याइरहेको छ। अर्थात् एकातिर इरानको तेल केन्द्रहरू कब्जा गर्ने भनेर ट्रम्पले अरिङ्गालको गोलामा हात हाल्न गइरहेका छन् अनि अर्कातिर इरानमा स्थल हमलाको पनि तयारी गरिरहेका छन्। आम रूपमा इरानको सत्ता परिवर्तन गर्न उनले यसो गर्न लागेको बताइएको थियो, तर अब भने एकातिर इरानी तेल, अर्कातिर इरानी युरेनियम कब्जामा लिने ट्रम्पको योजना रहेको प्रष्ट भएको छ। तेल केन्द्रका लागि त ट्रम्पले खुलेआम आफ्नो मनसाय व्यक्त गरिसकेका छन्। यता अमेरिकी अखबार वाल स्ट्रिट जर्नलको रिपोर्टमा ट्रम्पको इरानमा सेना पठाउने वास्तविक उद्देश्यका बारेमा लेखिएको छ। रिपोर्टका अनुसार ट्रम्पको असली प्लान अमेरिकी सेनालाई इरानमा पसेर करिब 400 किलोग्राम एनरिच्ड युरेनियम जफत गर्ने रहेको छ। इरानलाई परमाणु हतियार बनाउनबाट रोक्नका लागि ट्रम्पको यो विकल्पमा विचार गरिरहेका हुन्। रिपोर्ट्समा स्रोतहरूलाई उद्धृत गर्दै भनिएको छ कि ट्रम्पले आफ्ना सहयोगीहरूसँग स्पष्टसँग भनेका छन् कि इरानले यो परमाणु सामग्रीलाई आफूसँग राख्न सक्दैन। यदि वार्ताको टेबलमा यो युरेनियम इरानले दिन नमाने अमेरिकाले यसलाई बलपूर्वक खोज्ने कदम चाल्ने उनले बताएका छन्। यद्यपि अर्कातर्फ वार्ता पनि जारी छ। ट्रम्पले भनेका छन् कि पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान बीच परोक्ष वार्ता चलिरहेको छ र सम्झौता पनि छिट्टै हुन सक्छ। यो प्रक्रियामा पाकिस्तान, इजिप्ट र तुर्कीले मध्यस्थकर्ताको भूमिका निभाइरहेका छन्। यता वाल स्ट्रिट जर्नलको रिपोर्टका अनुसार अमेरिकाले यो अपरेसनलाई सीमित समयमा पूरा गर्न चाहन्छ ताकि युद्ध नलम्बियोस्। ट्रम्प स्वयंले पनि लामो युद्धबाट बच्नुपर्ने कुरा गरिरहेका छन्, खास गरी यस्तो बेला जब अमेरिकामा चुनावी माहौल बनिरहेको छ। तर रक्षा विशेषज्ञहरूको भनाइ छ कि इरानभित्र पसेर युरेनियम जफत गर्नु निकै जटिल र खतरनाक अपरेसन हुन्छ।
यसका लागि अमेरिकी सैनिकहरू सिधै इरानका ठेगानाहरूसम्म पुग्नुपर्नेछ, जहाँ भारी सुरक्षा र जवाफी हमलाको खतरा रहनेछ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका अनुसार इरानसँग ठूलो मात्रामा समृद्ध युरेनियम रहेको छ, जुन इस्फहान र नतान्ज जस्ता ठेगानाहरूमा राखिएको छ। यो सामग्री परमाणु हतियार बनाउन नजिक पुगिसकेको बताइन्छ। रिपोर्टमा यो युरेनियमलाई खास सिलिन्डरहरूमा राखिएको पनि भनिएको छ, जसलाई निकाल्नका लागि विशेष प्राविधिक टिम र सैन्य सुरक्षाको आवश्यकता पर्छ र यो अपरेसनमा कैयौं दिन लाग्न सक्छ। यसबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भेटिरहेको र इरानका नयाँ नेताहरू धेरै समझदार देखिएको पनि बताएका छन्। आइतबार ट्रम्पको यो टिप्पणी तेहरान र वासिङटन बीच मध्यस्थकर्ताको भूमिका खेलिरहेको पाकिस्तानले महिना दिन लामो इरान युद्ध अन्त्य गर्ने उद्देश्यका साथ आगामी दिनहरूमा अर्थपूर्ण वार्ता आयोजना गर्ने तयारी गरिरहेको बताएपछि आएको हो। मलाई लाग्छ हामी उनीहरूसँग सम्झौता गर्नेछौँ। म धेरै हदसम्म निश्चित छु, तर हामीले नगर्ने सम्भावना पनि छ। ट्रम्पले आइतबार साँझ एयरफोर्स वानमा वासिङटनतर्फ यात्रा गर्ने क्रममा पत्रकारहरूलाई भनेका छन्। ट्रम्पले देशका सर्वोच्च नेता र अन्य शीर्ष अधिकारीहरूको ज्यान लिने आक्रमणपछि अमेरिकाले तेहरानमा पहिला नै सत्ता परिवर्तन गरिसकेको आफूलाई लागेको पनि बताए, तर उनीहरूको सट्टामा आएका व्यक्तिहरू समझदार देखिएको कुरा दुई पटक दोहोर्याए। यसबीच पश्चिम एसियामा थप अमेरिकी सेना आइपुगेका छन्। तेहरानले अपमान स्वीकार नगर्ने चेतावनी दिएको छ र इरानी आक्रमणमा साउदी अरबस्थित अमेरिकी हवाई बलको E-3 Sentry विमान नष्ट हुँदा इरानबाट आउने खतराहरू पहिचान गर्ने अमेरिकी क्षमता प्रभावित हुन सक्ने चेतावनी विश्लेषकहरूले दिएका छन्। उक्त विमान प्रिन्स सुल्तान एयरबेसमा रहेको समयमा क्षतिग्रस्त भएको थियो। सीएनएनले प्राप्त गरेको भौगोलिक प्रमाण अनुसार विमानको पुच्छर टुक्रिएको छ र AWACS प्रणालीमा आधारभूत भूमिका खेल्ने यसको प्रमुख रोटेटिङ राडार डोम जमिनमा खसेको देखिएको छ। यो अमेरिकी निगरानी क्षमतामा गम्भीर धक्का हो। यसले लडाकु विमानहरू नियन्त्रण गर्ने, लक्ष्यमा पठाउने वा शत्रुको विमान र मिसाइल प्रणालीबाट जोगाउने क्षमतालाई असर गर्न सक्छ, पूर्व अमेरिकी वायुसेना कर्नेल तथा सीएनएनका सैन्य विश्लेषक सेड्रिक लाइटनले भनेका छन्। AWACSले 1,20,000 वर्ग माइल क्षेत्र निगरानी गर्न सक्छ र यसले दशकौंदेखि अमेरिकी सेनाका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। 17वटा E-3 विमानको अमेरिकी फ्लिट र यसको प्रयोगको अनुभवलाई विश्लेषकहरूले वासिङटनको मुख्य फाइदाका रूपमा मूल्याङ्कन गरेका छन्। सामाजिक सञ्जालमा विमान नष्ट भएका तस्बिरहरू देखिन थालेका छन्। सीएनएनले मार्च 11 का उपग्रह तस्बिरसँग मिलाएर ती तस्बिरहरूको स्थान पुष्टि गरेको छ। यस आक्रमणमा कम्तीमा 10 जना अमेरिकी घाइते भएका थिए। उनीहरू अमेरिकी सेना रहेका थिए। यस क्रममा कसैको मृत्यु भएको रिपोर्ट भने आएको छैन। साथै एक अमेरिकी ट्याङ्कर विमान पनि क्षतिग्रस्त भएको स्रोतहरूले बताएका छन्। E-3 विमान आफैमा शक्तिशाली हवाई कमान्ड पोस्ट र निगरानी प्लेटफर्म हो। यसले एकै समयमा अन्य विमान, मिसाइल, ठूला ड्रोन वा रणभूमिमा रहेका ट्याङ्करहरू समेत गरेर करिब 600 लक्ष्य ट्र्याक गर्न सक्ने बताइएको छ। विमानभित्र कार्यरत कर्मचारीहरूले यो जानकारी कमान्डर, समुद्री जहाज वा पेन्टागनमा रियल टाइममा पठाउन सक्छन्। AWACSमा कार्यरत कन्ट्रोलरहरूले आउँदै गरेको खतरालाई रोक्न इन्टरसेप्टर फाइटर जेट निर्देशित गर्ने, जमिनमा रहेका सैनिकहरूलाई सहयोग गर्न आक्रमणकारी विमान पठाउने लगायतका काम गर्न सक्छन्। यसै महिना Center for a New American सेक्युरिटीको एक प्रतिवेदनले AWACS विमानलाई रणभूमिको क्वार्टरब्याक भनेको थियो। प्रतिवेदनले AWACSलाई आज र निकट भविष्यमा अमेरिकी सैन्य कारबाहीका लागि अपरिहार्य सम्पत्ति भनेको छ। यसैबीच यमनले इजरायलमाथि आक्रमण गरेको छ। एक महिना अघि अमेरिका इजरायलले इरानमाथि आक्रमण सुरु गरे यता यमनले इजरायलमाथि गरेको यो दोस्रो आक्रमण हो। इजरायली सैन्य स्रोतका अनुसार यमनबाट आएका दुई ड्रोन सोमबार बिहानै रोकिएका थिए, तर थप विवरण भने जारी गरिएको छैन। यमनको इरान समर्थित हुती मिलिसिया शनिबारबाट युद्धमा प्रवेश गर्दै इजरायलमाथि मिसाइल प्रहार गरेको थियो। यसले मध्यपूर्वमा फैलिरहेको द्वन्द्वलाई थप गहिरो बनाएको छ। इजरायलको वायुसेना पनि सोमबार तेहरानमाथि आक्रमण गर्दै सैन्य पूर्वाधारलाई लक्षित गरेको सेनाले जनाएको छ। यस आक्रमणको केही दिनअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच प्रत्यक्ष र अप्रत्यक्ष वार्ता भइरहेको र इरानका नयाँ नेताहरू धेरै तर्कसङ्गत देखिएको भनेका थिए। इरानमा युद्ध चर्किँदै गर्दा अमेरिकाले पश्चिम एसियामा सैन्य उपस्थिति बढाएको छ। यता इरानले पनि सोमबार इजरायलमाथि बहुलहरको मिसाइल आक्रमण गरेको इजरायली सेनाले जनाएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।